अवस्था चाहिँ उत्साहजनक छ। के छ भन्दाखेरि हाम्रो तथ्याङ्कले के देखाउँछ भन्दाखेरि वार्षिक रूपमा चाहिँ यसको चाहिँ डिमान्ड माग चाहिँ 10 देखि 15% दरले चाहिँ वृद्धि भएर गएको देखाउँछ। त्यो सँगसँगै हामीले उत्पादनलाई पनि वृद्धि गर्दै लैराखेको अवस्था छ। कोभिडभन्दा अगाडिको र कोभिडभन्दा पछाडिको स्थिति चाहिँ अलिकति फरक छ। हाम्रो अलिकति सन्तुलन बिग्रेको छ। कोभिडभन्दा अगाडि चाहिँ हाम्रो के थियो भन्दाखेरि वार्षिक कारोबारको आँकडा हेर्दाखेरि 2.75 अर्बको हाराहारी हामीले कारोबार गरिसकेका थियौँ। तर जुन कोभिडले चाहिँ के अरे जति बेला लकडाउन भयो त्यति बेला चाहिँ हाम्रो सम्पूर्ण उत्पादनहरू चाहिँ खेर गयो। हाम्रो खाने वस्तु पनि भएन यो। त्यस हिसाबले गर्दाखेरि सबै उत्पादनहरू खेर गइसके पछाडि 77को तथ्याङ्क हेर्दाखेरि 1 अर्ब 63 करोडमा हाम्रो कारोबार झऱ्यो र 78मा आइपुग्दाखेरि फेरि के भयो, कोभिड सामान्य हुँदै गयो। कोभिड सामान्य हुँदै गइसके पछाडि हाम्रो व्यवसायीहरूले थप लगानी पनि गर्नुभयो। थप लगानी गरिसके पछाडि त्यसको उत्पादन आउन थाल्यो र 2 अर्ब 63 करोड, यो अघिल्लो आर्थिक वर्षको तथ्याङ्क हेर्दा 2 अर्ब 63 करोडको कारोबार भएको देखिन्छ र बिस्तारै हामी चाहिँ पुरानै लयमा फर्किँदै गइरहेको अवस्था छ। र यो अवस्था चाहिँ यही हिसाबले चाहिँ के अरे कन्टिन्यू हुँदै गयो भने हामीलाई पुरानो लयमा फर्किनलाई धेरै समय लाग्दैन। अब स्टल हामीसँग अहिले 55वटा स्टल रहेको छ। 55वटा स्टलमा चाहिँ 49वटा चाहिँ हाम्रो व्यावसायिक स्टल रहेको छ, 2टा प्रतिस्पर्धाको स्टल छ हाम्रो र 4वटा चाहिँ सूचनामूलक स्टल छ। र यो मेलामा चाहिँ करिब करिब 80 लाखको हाराहारीमा चाहिँ व्यावसायिक कारोबार हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ र 37,000देखि लिएर करिब करिब 40,000 जति भिजिटरले चाहिँ अवलोकन गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ।